टायर दोकान चाहिँ यहाँ मात्र छ है, माथिबाट आएपछि यहाँ पनि छ टायर दोकान। ठ्याक्कै अब लगभग सालमे बजार पुग्नु पुग्नु लाग्यो। साथीहरू, अब चाहिँ म एकछिन यहाँनिर ब्रेक सेलाउनलाई बसेको छु। एकछिनसम्म यहाँ ब्रेक सेलाउनु पऱ्यो। तलतिर गएपछि फेरि ओह्रालो ओह्रालो हुन्छ, सालमेसम्म ओह्रालो छ। त्यसले गर्दाखेरि एकछिन यहाँनिर बसेर अनि एकछिनतिर झर्नुपर्छ, नत्र भने तल गएर फेरि झ्याउ हुन्छ होइन। बरु एकछिन यहाँ सेलाएर जाँदाखेरि ठिक होला भनेर म चाहिँ यहाँ सेलाएर बसिरहेको छु। एकछिनमा हिँड्नेछु। एकै ठाउँको चिसो पो लाग्यो क्या हो। एकै ठाउँको दुईवटा गाडी भन्ने कुरा थियो, एउटा डिब्बा गाडी त्यहाँ म ब्रेक सरेर आएको बेलामा आएको जस्तो लाग्यो। साथीहरू, एकछिन ब्रेक सेलाएर म चाहिँ अगाडि बढिसकेको छु, किनकि दुईवटा गाडी आएको छ भन्ने कुरा थियो। पछाडि एउटा डिब्बा गाडी आइपुग्यो। म त्यहाँ सेलाएको ठाउँमा भिडियो खिच्छु भनेको फेरि बिजोग भयो। अब यहाँ चाहिँ ओह्रालो ओह्रालो जानुपर्छ सालमेसम्म। त्यो सालमेको बाटोमा चाहिँ कस्तो छ त्यहाँ अलिकति डाउट लागिरहेछ मलाई। अस्ति नै चाहिँ फेरि पहिला यस्तै गर्न थाल्यो। ल अन्त अनि एक दिन बनाएको यस्तो चाहिँ सकिँदैन। यो दुईजनालाई गियर ठिक छ क्या बरु, गाडी त आवाज पनि आउँदैन। यो चाहिँ बेली डाँडा, बेली डाँडातिर चाहिँ तपाईँहरू नयाँ यतातिर आउनु, पहिला पहिला फर्स्ट फर्स्टमा आउनुभयो भने चाहिँ यता तलसम्म ओह्रालो छ होइन, यो बेली डाँडातिर आएर ब्रेक सेलाउनु होला। जस्तो कि अहिले म अलिकति माथि त्यहाँ एकछिन बसेँ। यो साइडतिर आएपछि अनि सेलाएर तलतिर झर्दा ठिक ठिकै हुन्छ। यहाँतिरबाट एकछिन गाडीलाई सेलाएर तलतिर झर्नुलाई ब्रेक सेलाएर, ब्रेक तात्तिरहेको हुन्छ, तल गएपछि फेरि झ्याउ हुन्छ, पङ्चर तात्तिएर अस्तिकोचोटि हाम्रो पङ्चर भएको थियो। हेर्नु न कति दामी। कुकुर पनि भाग्नै मान्दैन क्या, एकदम अटेको कुकुर। यतिखेर हाम्रो घडीमा 7:30 बजेको छ। समय 7:30 बज्यो। अब यहाँबाट धेरै टाइम लाग्दैन होला।
मौसम त पुरै कुहिरै कुहिरो। ठाउँ ठाउँ चाहिँ कच्ची नै छ है। यहाँ पनि ढलान, एक साइड चाहिँ ढलान भइसकेको छ। अब उतापट्टिको पनि हुन्छ होला। तिङ्ला आइपुग्नलाई 2 किलोमिटर बाँकी छ। सो यहाँ माथि चाहिँ सब स्टेसन रहेछ। यो टर्निङमा ठाउँ ठाउँमा त्यो गोलो सिसा राखिदिएको छ होइन। त्यो गोलो सिसाले चाहिँ जे होस् राहत पुर्याउँछ क्या। गाडी आएको छ कि छैन सर्लक्क देख्न। त्यो टर्निङहरूमा प्रायः ठाउँमाहरूमा हुन्छ त्यो चाहिँ। अनि कोही कोही ठाउँमा चाहिँ त्यो स्थानीयले हो कि के हो, मान्छेहरूले पुरा फुटाइदिएको हुन्थ्यो। साथीहरू, म चाहिँ ओह्रालो झर्दैछु। अब यहाँबाट धेरै छैन साल्मे पुग्नलाई। साल्मे पुगिसकेपछि अनि उकालो सुरु हुन्छ फेरि। अलि तेर्सो उकालो, त्यस्तै त्यस्तै। नयाँ लेदर हालेको पुरा गनाइरहेछ। सल्लेरी 50 ए 15, सरी, सल्लेरी 15 किलोमिटर अब यहाँबाट छ।
रमिते। यहाँ पनि धनाधन पिचको लागि अलकत्रा खोल्दै रहेछ। टायर दोकान चाहिँ यहाँ मात्र छ है, माथिबाट आएपछि यहाँ पनि छ टायर दोकान। ठ्याक्कै अब लगभग सालमे बजार पुग्नु पुग्नु लाग्यो। सालमे बजार 3 किलोमिटर बाँकी। हिजो सरासर ओखलढुङ्गा नबसिकन आयो भए चाहिँ यसरी म ठाउँमा पुगिसकेको हुन्थेँ। त्यही पनि अस्ति पनि रातभरि आएको, अनि फेरि अनि समयमा सुताउनु त भन्ने पनि भयो, अनि फेरि त्यहाँ आफन्तकोमा फेरि अब बस्नुपर्ने भयो। राति हिँड्छु कि भनेको फेरि के हिँड्नुहुन्छ, राति बस्नु भन्ने जस्तो कुरा गर्नुभयो। अनि ठिकै छ भनेर अनि पनि यहाँ बसेर अनि जानतिर 4 बजेपछि हिँडेको। गाडी साडी स्टार्ट गर्दा यताउता गर्दा लगभग 4:30 त्यहीँ भइगयो। यहाँतिर सुमोहरू चाहिँ अति चल्छ क्या। ठाउँ ठाउँमा यस्तै यस्तै छ। पछि बर्खामा त यहाँनिर सब आउँछ होला। माथिबाट लेक यो सबै बगाएर आएको छ होला। अहिलेसम्म चाहिँ अब ए यहाँतिर पनि पिच आइसकेछ, यहाँसम्म पिच भइसकेछ। ठाउँ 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 सब कम्प्लिट पिच हुन लागिरहेको रहेछ। यतातिर नि काम भइरहेको छ। सरर नयाँ पिचहरू ठाउँ ठाउँमा जहाँ भत्किएको छ त्यहाँतिर पिच भइरहेको छ। माथिको Lower Solu hydro power project, तल्लो सोलु जलविद्युत गेट नम्बर 1। ए ल, पिचको लागि त दनादन काम भइरहेको छ। ठाउँ ठाउँमा पिच पनि भइसकेको छ। फेरि यहाँ जाम पनि होला जस्तो छ। टेन्सन भयो नि त अब।
फेरि अर्को गाडी झन् आइसकेको छ भनेर झन् हिँड्न लागेको त झन् झन्डै यहाँ ब्लक। अहिले यहाँ पिचको लागि 10-15 मिनट रोकिसकेपछि त्यो गाडी आइहाल्छ। त्यो गाडी हो जस्तो लाग्छ, अब हो कि होइन थाहा भएन, त्यही पनि अहिले फेरि चाँडो अगाडि आएर पनि सामान झर्नु त बिजोग रमाइलो पो हुन्छ त। अलि जान्नु त्यहाँ। अहिले चाहिँ लगभग पिच धेरै ठाउँमा भइसकेछ पहिलाभन्दा। ओह्रालो पनि टन्नै थियो, कच्ची होइन। के भएछ त, अगाडि हेर्नु पर्यो। हाल्नु त त्यहाँबाट जानु। बोकेर गाडी समातेर त बिजोग रमाइलो भएछ यहाँनिर। यहाँ उकालो पनि फेरि ठाडै उकालो छ त, अनि चढोस् पनि कसरी। अलि छड्के छड्के बनाउनु पर्ने, ढलान गरेको जस्तो। ठाडै उकालो बनाइरहेछ। यहीँनिर भनेको कि मैले, यहाँनिर अहिले पनि कच्ची नै रहेछ। यहाँनिर नि खराब छ बाटो, सालमे बजार यही पारीको हो है। सालमे बजार यहाँ रहेछ डोजर बोक्ने प्लेटफर्म। यता चाहिँ लाइनिङहरू पनि हानिसकेको छ। हेर्नु त यहाँनिर वान वे बाटो भएको र पहेँलो पहेँलो धर्का मात्र छ छेउछेउमा। त्यो भित्र चाहिँ गाडी हिँड्ने, त्यो छेउछेउमा चाहिँ मान्छे सान्छे यताउताको लागि हो। अनि बिचमा डिभाइडर मध्यरेखा हुन्छ, त्यो चाहिँ यहाँ छैन, किनकि यो चाहिँ सिङ्गल बाटो भएको कारणले। यस्तो छ क्या ठाउँ ठाउँमा ठाडो, अलि छड्के उनीहरू बाटो बनायो त हुने नि होइन, ठाडै छ। यो पो हो त दामी पिच, बाफरे। तर लेभल चाहिँ मिलेको छैन पिचको, राम्रो देखिने क्या यो दायाँ बायाँ हरियाली भएपछि यहाँ टक्क ठाउँमा कालो पिच, टक्क यो लेनहरू पनि नयाँ लेन भएपछि एकदम राम्रो देखिने क्या। हेर्नुहोस् त कति दामी छ। यस्तो ठाउँमा त चिसो त नहुने कुरै भएन। गाडी आएकै थाहा हुँदैन, चुपचाप लाएर आउँछ।
नयाँ पिच, यहाँतिर चाहिँ फुल्ली पिच गरेर छ। साथीहरू, म चाहिँ फेरि अब यहाँबाट साल्मे बजारबाट चाहिँ उकालो पर्छ भनेको थिएँ मैले, होइन? यहाँबाट उकालो लागिरहेको छु। अब सालदेरी बजार त्यही 8 किलोमिटर जति होला, 7-8 किलोमिटर। त्यसपछि अझै माथि जानुपर्छ फाप्लु। अब आज सामान झारेर आज चाहिँ अब हेरौँ ब्याकलोडहरू के कस्तो हुन्छ। फाप्लु, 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 फाप्लु।